अब एउटै गोलाबाट धेरै गोला बनाउने नै विभाजन होइन त हो। अब हामीले विभाजन गर्दैछौँ भने विभाजन गर्दाखेरि अब एउटा घार त खाली चाहियो होइन।
खाली घर त चाहियो,
अब यो घारलाई चाहिँ विभाजन गर्नु पर्यो।
यहीँ राख।
मानौ यही स्ट्यान्ड, यही स्ट्यान्ड मानौँ न, यही
स्ट्यान्ड चाहिएन कि यही स्ट्यान्डै मानौँ न यसलाई।
यो आउट गरौँ त, यसलाई निकालौँ त,
भयो।
उही तलको निकालौँ न।
ए तल
तलको आउट गरे नि।
तल फ्रेम छ कि यो खाली छ,
यो तलको स्ट्यान्ड सम्झिनुहोस्, माथिको यो फ्रेम हो।
फ्रेम सम्झिनुहोस्, यो बराबर हाइटमा छ भन्नुहोस् है। अब चाहिँ हामीले विभाजन गर्नु पर्यो भने यो घारलाई हामीले विभाजन गर्यौँ हो। यो भइरहेको यही ठाउँ छ र त्यसलाई के गर्ने, 1 फिट दायाँ अथवा बायाँ सार्ने
उता सार्ने
थोरै दायाँ बायाँ कता सार्ने
भने होइन, कता सार्ने?
दायाँ
ल 1 फिट सारिदिनुहोस् त
स्ट्यान्ड चाहिँ ल आउनु ल्याउनु स्ट्यान्ड म ल्याउँछु।
भयो भयो भयो, एक फिट सारियो कि
हो। ल अब यहाँ त खाली भयो होइन। अब यो घार चाहिँ हामीले यहीँ राख्यौँ, 1 फिट यो भयो, यो 1 फिट यही भयो अलरेडी होइन, यो 1 फिटको भयो। अब यहाँको मौरी यसमा हाल्नु छ हामीले हो। अब हामीले सुरुमा के गर्ने, मैले सुरुमा चाहिँ को फ्रेम हेर्ने भनेको थिएँ हो, बिचको किन नहेर्ने भनेको थिएँ, बिचमा रानी हुनसक्छ भनेको थिएँ होइन हो।
बिचमा रानी हुनसक्छ,
अब मौरी पनि धेरै हुन्छ नि त, चलाउन गाह्रो हुन्छ, त्यही भएर सुरुमा यो फ्रेम हेर्ने। यहाँ चाहिँ अपवादको मात्र कहिले कहिले त्यहाँ ठाउँ नै भएन भने मात्रै यसमा मौरीहरू रानी आएर बस्छ, नत्र बिचमा अरू अरू फ्रेमहरूमा बस्ने हो है।
रानी आएर बस्छ,
यसरी हेरेपछि यहाँ हुने भनेको पोलन हुन्छ, पुष्परस हुन्छ, बच्चा कमै हुन्छ, ऊ बच्चा राख्ने ठाउँै पाएन भने मात्रै त्यसले हेर्ने।
त्यसलाई खडा गरेर राखिदिने।
अब यसलाई हेर्ने, यो खानेकुरा छ भनेपछि त यो खानेकुरा यसमा हालिदिए भइहाल्यो हो, यसमा हालिदिनुहोस्। अब रानी छैन, हेऱ्यो भने रानी छैन होइन। अब त्यसपछि अर्को घारमा हामीले फ्रेममा हेऱ्यौँ, यसरी हेऱ्यौँ, यसमा पनि अब बच्चाहरू लार्भाहरू छ भने अब यसलाई पनि हालिदिए भयो हो। अनि अब यसमा हेऱ्यौँ, यो हेर्दाखेरि यहाँ रानी रहेछ हो, रानी छ। अब यो रानी चाहिँ कुन घारमा हाल्ने भनेको थिएँ
यसमा नयाँमा
हो, नयाँमा। किनभने नयाँमा त घारमा यसमा त अलरेडी फेरोमोन यसको घुमिराखेको छ है, त्यही भएर यसमा भएको चाहिँ रानीलाई चाहिँ नयाँ घारमा हालिदिने हो, नयाँ घारमा। अब ब्रुडहरू आउँछ बिचमा, बिच भागमा भनेको बच्चाहरू लार्भा प्युपा अन्डा भएको फ्रेमहरू हुन्छ प्रायः जसो र। अनि हेर्ने अब त्यस पछाडिको भागहरू अरू सबै बराबरी गरिदिनुहोस् हो। यसमा खानेकुरा पनि छ, बच्चाहरू पनि छ र सकेसम्म चाहिँ यसमा चाहिँ के गर्नु, अन्डा भएको फ्रेम धेरै हालिदिनु हो।
3 दिनको अन्डा भएको त्यो त
अन्डा भएको फ्रेम चाहिँ यसमा धेरै राखिदिनु भयो भने यसमा त रानी छ अलरेडी काम गरिहाल्छ, यसमा चाहिँ रानी छैन। अथवा सेल छ भने सेल चाहिँ पुरानै घारमा राखिदिनु हो, रानु कोष छ भएको चाहिँ यसमै राखिदिनुहोस् है।
रानी कोष भएको
यति अब यो खानेकुरा पनि बराबरी भयो, बच्चाहरू पनि बराबरी भयो। एउटा चाहिँ के भन्दा अन्डा अथवा 1-2 दिनका लार्भा मात्रै रानी नभएको गोलामा हाल्नु भन्छ है। यसरी बराबर भइसकेपछि अब हामीले चरणमा गएका मौरीहरूको उडान हेर्ने, कुन घारमा बढी गएको छ है। अलरेडी नै के हुन्छ, पहिल्यैदेखि गइरहेको बानी परिरहेको गोलामा नै जान्छ है। गइसकेपछि अझै यसलाई अलिकति उता सार्ने, यसलाई अझ नजिक सारिदिने, अनि हेर्ने
त्यो पहिला गएको ठाउँमा राख्ने, पहिला भएको ठाउँमा राखिदिने।
हो। अनि हेर्ने, हेर्दाखेरि दुइटैमा बाँडिएर गयो भने अब यो चाहिँ विभाजित भयो भनेर बुझ्ने है।
यो यसलाई समय बिहान बेलुका दिन्छु।
यसमा चाहिँ मौरी उडान गएको बेलामा गर्ने भयो, जस्तो दिउँसो प्रचण्ड घाममा भएको बेलामा त अब हामीले नै हेर्न सकिँदैन। यो चाहिँ अब विभाजन चाहिँ तपाईँले आफ्नो अनुकूल मिलाए बेला जुनसुकै समयमा पनि गर्न सक्नुभयो।
सबभन्दा राम्रो कुन बेलामा?
यो समय र यो
राम्रो त अब हामीले अब बिहान अब यो समयमा यो ठाउँमा भन्यो भने 8 बजेदेखि 10-11 बजेसम्म, बेलुका 3 बजे पछाडि चरणमा जानुभन्दा अगाडि गर्दासम्म भयो।
विभाजनको कति समय लाग्छ? विभाजनलाई चाहिँ समय भनौँ न,
समय त खासै समय लाग्दैन।
लाग्दैन है?
15 मिनट लाग्ला, धेरै भए राम्रो, धेरै मौरी छन् भने, नत्र 10 मिनटमै सकिन्छ नि।
विभाजनलाई चाहिँ
ए
हो त तपाईँको त
विभाजनलाई समय
रानी हेर्नलाई, रानी खोज्न र
रानी खोज्नलाई रानी तुरुन्त थाहा पायो भने चाहिँ तपाईँले रानी चाहिँ अनिवार्य हेर्नु। फेरि यो घार यो जुन भए पनि आधा आधा गर्दै त विभाजन भयो भनेर नसोच्नु होला है।
नयाँ घारमा रानी
नयाँमा रानी जानु पऱ्यो क्या।
रानी चाहिँ नयाँमा हुनै पर्यो। अब यसमा चाहिँ अब त्यस पछाडि के गर्ने, यो त मौरी त कमजोर भयो नि त, 10 फ्रेम थियो टाइट भएको थियो होइन, बलियो भएको थियो। अब त मौरी त के भयो, कमजोर हुन गयो हो।
दुईटीमा चास्नी।
अब तपाईँले बेलुका पख चाख्ने दिन सक्नुभयो है। अनि त्यसपछि अब यसलाई त ठाउँ पुग्दैन नि त, यो त रानी छ, यहाँ त काम गर्ने ठाउँ त छैन। अनि यसमा चाहिँ छ भने बिल्डिङ चाका भन्छ। बिल्डिङ चाका भनेको कस्तो, खाइरहेको चाका के प्रयोग गरेको तर त्यो खाली भएको चाका यहाँ हाल्न सक्नुभयो।
खाइराखेको चाका, अर्कोमा मौरी कम्ती भएको।
यदि त्यो छैन भने आधार चाका जडान गरेर नयाँलाई है, पुरानोले त सिकिसक्नु भएको छ, हटाउनु त दाइ, यो फ्रेम यसरी यतापट्टि हटाउनुहोस् र यो मानौँ नयाँ आधार चाका जडान गरेको फ्रेम हो भने यसलाई चाहिँ एउटा ऊ हटाएर अनि यसरी नयाँ यो आधार चाका जडान गरेको राख्नुहोस् अनि यसमा गर्नुहोस्।
आधार चाका। म्याडम, यो बिचमा दिने कि छेउमा दिने?
यो एउटा फ्रेम छोडेर उसमा दिने।
बिचमा भन्नुभयो नि त।
घुँडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घुँडामा सुई लायो के भएन, केही गरे नि केही नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।